तेस्रो त्यही हो। त्यो पछि भनेको के गुइ धप्पो लसम्दे मिता बकोम्बा भनेको चाहिँ के गुइ धप्पो भन्नाले अर्थात् ठुलो ठुलो व्यक्तिहरू हुन्छ नि, जस्तै अब यो संसारको अब राजाहरू जस्तै विष्णु, ब्रह्मा, महेश जति पनि यो संसारको एउटा पालन पोषणको रूपमा बस्नु भएको छ उहाँहरू होइन। अनि जति पनि यो प्राकृतिकको देवताहरू हुनुहुन्छ, प्राकृतिकलाई चाहिँ नि अनि हेरचाह गर्नुहुने ठुलो ठुलो देवताहरू हुनुहुन्छ, उहाँहरू पनि बिस्तारै चेन्जिङ भएर जान्छ, बितेर जान्छ। कुनै पनि प्राणी छैन कि यो संसारको यो प्राकृतिकको नियमबाट छुटकारा पाएको, सबै बितेर जान्छ है। लामो आयु बस्न सक्छ, सक्ला, तर जति लामो बसे पनि करोडौँ वर्ष नै बसोस् न, लास्टमा भनेको मर्ने नै हो है। त्यसो भएको कारणले गर्दा जति पनि ठुलोहरू हुनुहुन्छ यो राजाहरू, जस्तै यो हुन्छ नि यो संसारलाई नै एउटा लिड गर्ने राजाहरू पहिला कति थियो हेर्नु न, सबै बितेर गइसक्यो नि त होइन। सम्राट भन्ने राजाहरू। अनि अब नेपालकै कुरा गऱ्यो भने तपाईँको चाहिँ नि हेर्नु न, सबैले कब्जा गरेर बसेको चाहिँ नि राजाहरू कति छ है। पृथ्वीनारायण शाह, अनि तपाईँको चाहिँ जङ्गबहादुरहरू जति पनि छ, उहाँहरूले एउटा आफ्नो पावर त देखायो, तर उसको टाइम आइसकेपछि सबै छाडेर गयो। यस्तो कुराहरूले सम्झेर पनि के पनि जति ठुलो आफू जति ठुलै माथि पदमा पुगे पनि, आफूमा जति पावर पाए तापनि, आफू जति धनी भए पनि सबै बितेर जान्छ। अहिले वर्ल्डमा चाहिँ नि एकदम धनीको एउटा लिस्टमा पर्ने एलोन मस्क अनि बिल गेट अनि इन्डियाको चाहिँ नि अम्बानीहरू जति पनि छ, उहाँहरू पनि बिचरा आफूले गर्नु सक्नुपर्ने कर्म गरेर धेरै पुँजीहरू त कमाउनु भयो होइन, धेरै राम्रो कुरा हो। तर केही वर्षपछि त्यत्रो पैसा कमायो, त्यत्रो धन सम्पत्ति जुटायो, के पनि एक सिङ्को पनि नलगिकन उहाँहरू जानुपर्छ बिचरा है। त्यसो भएको कारणले गर्दा जति पनि ठुलो मान्छे होस् बितेर जानुपर्छ भनेर चाहिँ सोच्नु पर्यो कि उता होला सम्झे मिता पकोम्बा। त्यसपछि भनेको पेतुन नछोला सम्झे मिता पकोम्बा भनेको चाहिँ इक्जाम्पलको रूपमा बुझ्दै हामीले हरेक एउटा एक्जाम्पल राख्दै त्यसको अनित्य चाहिँ नि बुझ्ने कोसिस गर्ने क्या। जस्तै एउटा के भन्छ यो एउटा ल अब एउटा इक्जाम्पलको रूपमा भन्दाखेरि हाम्रो सबै बुद्धिस्ट धर्म मान्नेहरूको घरमा भुम्बाहरू हुन्छ नि त। भुम्बा पनि हेर्नु न, फर्स्टमा बनाउँदा कति टल्केको हेर्दा पनि अट्र्याक्टिभ राम्रो देखिन्छ, बिस्तार बिस्तार पुरानो हुँदै जान्छ। त्यो पछि त्यो पुरानो भइसकेपछि त्यो हेर्नै नसक्ने, युज गर्नै नहुने सकेपछि त्यसले फालिदिन्छ है, त्यो पनि काम लाग्दैन, फेरि अर्को नयाँ किनेर युज गर्छ। अनि अब हरेक मान्छेको कुरा गरौँ न, अब जस्तै हेर्नु न, खाउँ खाउँ लाउँ लाउँ होइन, एकदम टिनेज 12 वर्ष 15 वर्ष 20 वर्षको उमेर भनेको त नि खाउँ खाउँ लाउँ लाउँ एउटा एकदम जोस भएको टाइमिङ हो। त्यस्तो बेलामा पनि कति मान्छेहरू मरिरहेको हुन्छ बिचरा बच्चाहरू है। यस्तोहरूबाट पनि हामी ओहो यो अनित्य भन्ने चिज चाहिँ एकदम डर लाग्ने कुरा चाहिँ भनेर चाहिँ अनित्य डेली प्र्याक्टिस गर्नुपर्छ क्या। अहिले नै मर्दैन भन्ने पनि यो प्रुफ छैन क्या हामीलाई। म जस्तै म तपाईँहरूलाई धर्म त प्रवचन त गर्दैछु, तर बोल्दा बोल्दै मर्न सक्दैन भन्न पनि सक्दैन क्या, मर्न पनि सक्छ, 1 मिनटपछि 2 मिनटपछि जे पनि हुनसक्छ। त्यसो हुँदा के हुन्छ कसैलाई थाहा हुँदैन। नाम्सी छामे छिकेन घिमे भन्नुहुन्छ नि, हामी कुन बेलामा मर्छ, कस्तो तरिकाले मर्छ के पनि थाहा हुँदैन भनेर चाहिँ नि एक्जाम्पलको रूपमा चाहिँ हामीले हरेक कुरामा एक्जाम्पल लिएर धर्म प्रवचनहरू चाहिँ मतलब यो अनित्यको बारेमा चाहिँ हामीले डेली प्र्याक्टिस गरेर चाहिँ यो हाम्रो अल्छीपनलाई दूर पारेर यो संसारको कुराबाट जुन अल्झेर बसेको छ त्योबाट चाहिँ हामी सबै कुराबाट त्यागेर चाहिँ धर्ममा लाग्नलाई एकदम सपोर्ट गर्छ है यो छिकिन निमे। पहिलाको कुराहरू तपाईँको हेर्नु न, उहाँहरू चाहिँ ठुलो ठुलो सिद्धि प्राप्त गर्नुभएको छ है। यही ङोन्डो पनि तपाईँको 12-15 चोटि चाहिँ गरेर उहाँहरूले बुद्धत्व प्राप्त गर्न सकेको, उहाँहरूको धेरै ठुलो ठुलो हिस्ट्रीहरू पढ्दाखेरि सुन्छ नि त हामी। अब उहाँहरू पनि मान्छे हो, उनीहरूले चाहिँ अल्छी लाग्दैन क्या हो भन्यो भने होइन, अल्छी लाग्छ उहाँहरूलाई पनि, तर उहाँहरूले यस्तै खालको अनित्यको बारेमा, मानव चोलाको बारेमा चाहिँ डेली चाहिँ उहाँहरूले चाहिँ नि पालना गरेर मनमा जहिल्यै चिन्तन गरेर उहाँहरूको अल्छीलाई दूर पारेर ध्यान तपस्यामा लीन भएको कारण यही अनित्यको बारेमा सोचेर हो, नत्र भए त यो सक्दैन, तपाईँको सक्दै सक्दैन क्या। जति जति प्रयास जति ट्राई गरे पनि तपाईँले धेरै वर्षसम्म ध्यान तपस्या गर्न सक्दै सक्दैन है। त्यो धेरै वर्षसम्म ध्यान तपस्या गर्नको निम्ति यो अनित्यको बारेमा बुझ्न एकदम नै जरुरी छ। पहिलाको कुराहरूले चाहिँ धर्म यो तपस्या गर्दा कस्तो गर्छ भन्दाखेरि पहिलाको कुराहरू त सबै भोक लाग्दाखेरि एउटा मागेर खानुपर्छ नि त होइन। एउटा गाउँघरमा जाँदा, अब गाउँघरमा जाँदाखेरि चाहिँ बाटोतिर एउटा अनि घाँस रुख हाँगाहरूले त उहाँको टाउकोमा छुने होइन, हिँड्दाखेरि चाहिँ लुगा च्यातिदिने अल्झेर, अनि उहाँले यो हाँगाले त धेरै पो दुःख दियो, अब यसले भाँचिदिनु पऱ्यो काटिदिनु पऱ्यो भनेर मनमा झसक्क सोचेर आउँछ अरे, ओहो ए यो रुखलाई त्यत्तिकै यो हाँगालाई काटेर किन ट्याम आफ्नो ट्याम खेलो पाल्नु होइन, के थाहा मैले अहिले काटेर भोलि म यो बाटोमा हिँड्न पाउँछु कि पाउँदैन, यस्तो खालको सोच बोक्नुहुन्छ कि उहाँहरू। बरु यो हाँगा काटेर बस्नेको ठाउँमा त म अलिकति ध्यान गऱ्यो भने त एटलिस्ट मर्ने बेलामा त काम लाग्छ नि। अब यो दुःख गरी गरी मैले यो हाँगाले काट्यो, अब एक दुई घन्टापछि म मर्दिएँ भने यो बाटोमा म हिँड्न पाउँदैन, बिनाकामा ट्याम वेस्ट, यस्तो सोच छ कि उहाँहरू बेला है। त्यसो कारणले गर्दा चाहिँ यस्तै खालको चाहिँ हामीले सोच बोकेर चाहिँ अनित्यको बारेमा चाहिँ एकदम सोच्नुपर्छ। जस्तै मैले तपाईँहरूलाई के भन्छु भन्दाखेरि होइन, छाम बस्नुभन्दा अगाडि मतलब छाम बस्दाखेरि नै तपाईँहरूले 1-2 महिना चाहिँ यस्तै कुराहरूलाई एकदम चिन्तन मनन गर्नुपर्छ, मतलब ध्यान गर्नुपर्छ क्या, प्र्याक्टिस गर्नुपर्छ। अब जस्तै मानव चोलाको बारेमा एक हप्ता जति ध्यान गर्नुहोस्, यो अनित्यको बारेमा एक हप्ता जति, त्यसरी गर्दै गर्दै गयो भने चाहिँ तपाईँले 3 वर्षसम्म गुफा बस्नलाई कसैले रोक्न सक्दैन। बिचबाट उभिएर, सरी, बिचबाट अल्छी लाग्यो भनेर भाग्ने है, आफ्नो गुरुलाई चाहिँ नि छुट्टी माग्नु पर्ने खालको अवस्था आउँदैन है। 3 वर्ष मात्र होइन, तपाईँले जिन्दगीभर गुफा बस्न सक्छ। त्यस पछाडि भने छिकिन घिमे ला सम्धे मिता बगोम्बा, मैले अघि नै भनिसक्यो, छिकिन घिमे कुन तरिकाले मर्छ है, कसरी मर्छ होला, कसरी थाहा छैन। हामी एक दिन मर्छ त मर्छ सोध्छ नि त होइन। जिन्दगीमा धर्म गर, पाप नगर भन्यो भने ए एउटा जिन्दगी त हो, के को यस्तो झन्झटमा लाग्नु होइन भन्छ नि। एकचोटि मर्ने त हो, बारम्बार मर्नु पर्दैन भनेर मर्ने कुरा जस्तोले पनि खेलठट्टामा हावामा उडाइदिन्छ कि हामीले कुरा। तर रियालिटी फ्याक्ट चाहिँ के हो भन्दाखेरि मर्नलाई डर नलाग्ने मान्छे कोही छैन, सबै डर लाग्छ क्या। तपाईँको तल सानो किरा फट्याङ्ग्रादेखि माथि भगवान्सम्मै मर्नलाई डर लाग्छ। त्यही मर्नेबाट बच्नको निम्ति हामीले यति धेरै कामहरू गर्छौँ कि होइन, जीवन जिउनको लागि, एक पेट पाल्नको लागि सबै यो मर्छ कि भनेर है डर लागेर त हो नि। त्यही भएको कारणले गर्दा छिकिन घिमे भनेको चाहिँ कुन बेलामा मर्छ कसैलाई थाहा छैन। मर्न त मर्छ, के थाहा, म हिँड्दा हिँड्दा भरिङबाट लडेर मर्छ कि, खाना खाँदा खाँदै मर्छ कि होइन।
तपाईँहरूसँग यसरी कुरा गर्दा गर्दै मर्छु कि, यस्तो खालको कुरा चाहिँ जहिले सोच्नु पऱ्यो है। छिकिन मेला सम्झे मिताबकोमा भने यही हो। हामी यो मर्ने जब बिर्सिन्छौँ नि, हामी यो म कहिले पनि मर्दैन भन्ने खालको सोच जब बिर्सिन्छ नि, त्यो पछि हामीले भनेको चाहिँ नि फ्युचरको बारेमा प्लानिङ धेरै गर्छ क्या। जब फ्युचरको प्लानिङ गर्छ त्यो पछि फ्युचरको प्लानिङलाई चाहिँ अचिभ गर्नको लागि चाहिँ हामी यही संसारमा अल्झेर काम गर्छ, तपाईँको दिन रात नबनेर काम गर्छ, अनि धर्म कर्म गर्ने चाहिँ एकदम टाढा हुँदै जान्छ क्या। जब तपाईँले यो अनित्यको बारेमा बुझ्छौ, अध्ययन गर्छौ नि, यो फ्युचरको बारेमा कल्पना गर्ने, प्लानिङ बनाउने तपाईँले बिस्तारै छाड्छ। त्यसपछि तपाईँ प्रेजेन्टमा जिउनुहुन्छ। अहिले हिजोको कुरा पनि तपाईँ याद गर्नुहुन्न, भोलिको कुरा पनि तपाईँले चिन्ता गर्नुहुन्न। जस मलाई धर्म गर्नु छ अझै आयो अहिले नै भन्ने खालको सोच आउँछ। त्यसो कारणले गर्दा एकदम नै जरुरी छ है, हामीले यो बुझ्नुपर्छ त्यो कुराहरू। त्यसपछि भनेको धुम्बा ढाक्पोला सम्झे मिता बगोम्बा भनेको चाहिँ हामीलाई पनि धर्म गर्छु, छाम बस्छु, ङोन्डो अध्ययन गर्छु भन्ने खालको सोच पनि तपाईँको कहिले कहिले बाहेक जहिले आउँदैन है। यस्तै म धर्म गर्छु, ङोन्डो के भन्छ यो प्र्याक्टिस गर्छु, गुरुबाट चाहिँ म धेरै राम्रो राम्रो एकदम नै चाहिने खालको धर्महरू सुनेर म ध्यानमा लीन हुन्छु, म छाम बस्छु भनेर सोच्ने खालको एउटा मन सोच छ भने, आयो भने त्यो आउँदाखेरि चाँडो चाँडो धर्म गरिहाल्ने, मनमा जे सोचेको छ त्यस्तो खालको चाँडो चाँडो सुनेर चाहिँ नि ध्यान तपस्या गरिहाल्नुपर्छ। किन भन्दाखेरि के गरी तपाईँको मनमा म धर्म गर्छु, कर्म गर्छु है, राम्रो बाटोमा हिँड्छु भन्ने खालको सोच हुने बेलामा तपाईँ हिँडेन भने त्यो केही दिनपछि, केही हप्तापछि हराएर जान्छ त्योमा। त्यो पछि फेरि फेरि संसारकै कुरामा रमाएर बस्छ तपाईँ। त्यस कारणले गर्दा धर्म गर्छु, ध्यान गर्छु, बुद्धको मार्गमा हिँड्छु, ङोन्डो अध्ययन गर्छु भन्ने खालको सोच आयो कि चाँडो चाँडो तपाईँले अध्ययन गरिहाल्ने, त्यो कुरालाई चाहिँ बढाउनुपर्छ क्या। आकाशबाट ठुलो पानी पर्दा चाँडो चाँडो तपाईँले चाहिँ बालिनहरू थाप्यो भने बालिनमा पानी बस्छ। त्यो पछि पानीको तपाईँ के भन्छ यो जरुरत पर्दैन तपाईँलाई। त्यो बालिनमा जमाएर राखेको पानी जहिले पनि युज गर्न मिल्छ। तर पानी त एकदम ठुलो परिरहेछ, ए पछि गर्छ पछि गर्छ भनेर केही पनि नथापेर बस्यो भने पछि गएर पानी पाउँदैन राम्रोसँग। यो कुरालाई सम्झेर पनि ओहो म आजै नै त्यस कारणले गर्दा म आज नै यो अनित्यको बारेमा चाहिँ सोचेर ओहो म आजैदेखि नै धर्म कर्म गर्छु है भन्ने खालको मन, एकदम बलियो खालको मनलाई चाहिँ नि बनाउनुपर्छ। गर्छु है भनेर मात्रै बस्ने होइन, गरिहाल्ने। कुन बेलामा मर्छु, म भोलिदेखि गर्छु पर्सिदेखि गर्छु भनेर बस्ने होइन। यो बर्खा सकोस्, पानी पर्ने मौसम सकोस् है, आज त मेरो काम छ भोलि गर्छु पर्सि गर्छु भनेर बस्ने होइन, आजै गर्नुहोस्। भोलि के त यस्तो खालको मन आउँछ कि आउँदैन? आज जस्तो एउटा डिजायर, एउटा भोग धर्म गर्नको निम्ति चाहिँ एउटा मन भोलि आउँछ कि आउँदैन के त? गरिहाल्नुहोस् आजै। त्यसो भएको कारणले गर्दा चाहिँ यो मानवताको जीवन पाउनु त पायो, मानवताको जीवन यस्तो कसैले नपाएको एउटा सुन जस्तो, हिरा जस्तो मानवताको जीवन पाउँदाखेरि चाहिँ के गरी मैले धर्म पालना गरेन, यो संसारको दुःखबाट मुक्ति हुने खालको मार्गमा नहिँडेर त्यतिकै मरेर गयो भने त पछि गएर यस्तो खालको मानवताको जीवन त कहाँ पाउँछ होला त, चाहेर पनि पाउँदैन। म त्यही भएर यो मानवताको जीवन पाउँदाखेरि चाहिँ म आजदेखि नै धर्म प्रवचनहरू सुनेर ध्यान तपस्या गरिहाल्छु है भन्ने खालको सोच चाहिँ डेली तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुपर्छ है। भन्नुपर्दा चाहिँ तपाईँले जब यो अनित्यको बारेमा धन तपस्या गर्नुहुन्छ नि, अब एउटा एकान्त ठाउँमा बसिने नै, त्यसपछि अघि भने जस्तो कुराहरू बिस्तारै सम्झिने, म बसेको ठाउँ है, मेरो साथीहरू, मेरो फ्यामिली, गुरुहरू, राजाहरू है, एक्जाम्पलको रूपमा आफ्नो यो धर्म कर्म गर्ने एउटा मनहरू पलाउँदाखेरि पनि योहरूलाई सम्झिँदा पनि सधैँ रहँदैन रहेछ, सदाको लागि त के पनि छैन रहेछ भनेर हरेक कुरो चेन्ज भएर चाहिँ नि परिवर्तन रहेछ। यो संसारकै नियम नै परिवर्तन रहेछ है। एउटा कुरामा चाहिँ नि मन राखेर त्यो कुरालाई चाहिँ के पनि छैन रहेछ भन्ने खालको हिसाब मनमा बोकेर आजैदेखि नै म धर्म प्रवचनहरू सुनेर धर्म अध्ययन गर्छु, पालना गर्छु, गोम गर्छु, न्यामलेन गर्छु है भनेर चाहिँ सोच्नुपर्छ है। धलवा थोक्या निङपो छुगी बोल छोकुर छुगी छुमिन चोपी दा दाङ दाटे मोम्बे सेम्जेला दर्शो निङबो लोम्बर चिङ्गेलोस। धन्यवाद।